Call Arena.
Okay viewers, once again welcome back after that beautiful music video and I hope you all guys loved it. र अर्को कुरा के पनि एड गर्न चाहन्छु भने हामीसँग यस्तै थुप्रै रमाइलो र धेरै धेरै रमाइलो रमाइलो म्युजिक भिडियोहरू चाहिँ अलरेडी प्लेलिस्टमा सिलेक्ट भइसकेका छन्, जुन चाहिँ टाइम टाइममा प्ले पनि भएर चाहिँ हुन्छ नि हामीलाई इन्टरटेन गर्ने नै छन् म्युजिक भिडियोहरूले त अफकोर्स। र हामीसँग चाहिँ सधैँको जस्तै आज पनि नयाँ एपिसोडमा नयाँ टपिक भन्दा पनि हुन्छ नि अब हामीले सुनेकै टपिक, अब सुनेकै कुराहरू नै रहेको छ आजको एपिसोडमा पनि। टपिक चाहिँ जुन त्यो टपिक चाहिँ अफकोर्स मिकुले नै भन्ने छ।
सो अब म पनि ढिला नगरिकन अरू कुरा किन लम्ब्याउने, टपिकतर्फ नै लाग्न चाहन्छु। सो अब हामीले चाहिँ सोसल मिडियातिर यो प्राय देखिरहेका हुन्छौँ, अनि त्यसमा पनि अब हुन्छ नि कसैले पोस्ट गरेको छ भने चाहिँ कमेन्टहरू पनि गरिरहेका हुन्छ, यस्तो गर्थे उस्तो गर्थे भनेर। सो आजको हाम्रो मेन टपिक चाहिँ के छ भने प्राय हामीले सोसल मिडियामा देखेकै टपिकहरू हो। यो टपिक चाहिँ प्राय हुन्छ नि अब सायद ट्विटरतिर होस्, फेसबुकतिर होस् या इन्स्टातिर होस्, हामीले यो क्वेसन चाहिँ पाइरहेका हुन्छौँ। सो क्वेसन चाहिँ के छ भने अब तपाईँलाई हुन्छ नि, तपाईँलाई मानौ अब कसैले चाहिँ हुन्छ नि 10 लाख एमाउन्ट दियो र तपाईँले चाहिँ एकदमै सुनसान ठाउँमा गएर बस्नुपर्ने, त्यहाँनिर या जङ्गलमा अथवा कहीँ एउटा भनौँ न हट जस्तो कटेज जस्तो हुने, अनि त्यसमा चाहिँ गएर तपाईँले बस्नुपर्ने।
यहाँ जङ्गल
एन्ड त्यहाँ चाहिँ न वाइफाई न भनौँ न केही तपाईँले कसैलाई कल गर्न पाउनुहुन्न, तपाईँसँग अरू केही हुँदैन, वाइफाई पनि हुँदैन, तपाईँले त्यहाँ रमाइलो गर्ने भनौँ न साथीहरू पनि लिएर जान पाउनुहुन्न। सो यस्तो सिचुएसनमा चाहिँ तपाईँ एक्लै जानु पर्दाखेरि तपाईँसँग एमाउन्ट चाहिँ तपाईँले 10 लाख रुपिस पाउनुहुन्छ, तर एक्लै चाहिँ तपाईँ त्यो ठाउँमा गएर बस्नको लागि चाहिँ कतिको एग्री गर्नुहुन्छ यो कुरामा?
एक्लै।
सो आजको हाम्रो टपिक यही नै रहेको छ। सो सोसल मिडियामा पनि हामीले यो कुराहरू चाहिँ प्रायः इन्ट्रेस्टिङ नै पाइरहेका छौँ। सो अब यो कुरा चाहिँ हाम्रो कलर्सहरूबाट पनि जानौँ न त भनेर चाहिँ सो आजको टपिक चाहिँ हामीले यो राखेको हो। सो यसमा चाहिँ केही कुराहरू सेयर गर्न चाहनुहुन्छ, केही कुराहरू भन्न चाहनुहुन्छ भने चाहिँ फटाफट नम्बर डायल गरेर कल गरिहाल्नुहोस्। हाम्रो कलिङ नम्बर रहेको छ 025580040। र साथसाथै तपाईँलाई कमेन्टको थ्रुबाट पनि केही कुराहरू सेयर गर्न मन लाग्छ भने पनि हामी यति बेला फेसबुकमा पनि लाइभ आइरहेका छौँ। तपाईँहरूले लाइभको कमेन्ट सेक्सनमा गएर पनि आफ्नो ओपिनियनहरू सेयर गर्न सक्नुहुनेछ। र तपाईँहरूको कुरा जान्नुभन्दा अगाडि, तपाईँहरूको कुरा बुझ्नुभन्दा अगाडि चाहिँ म मेरो को-होस्टलाई नै सोध्न चाहन्छु, उसले चाहिँ त्यो कुरालाई कतिको भनौँ न लाइटली लिन्छ या त कतिको त्यो कुरामा चाहिँ एग्री गर्छ कि गर्दैन त?
ओके, सो हुन्छ नि कसैले चाहिँ आफूलाई 10 लाख रुपियाँ दिन्छु त चाहिँ अब हुन्छ नि अब एक्लै सुनसान ठाउँमा गएर बस्नु पर्यो, तसँग इन्टरनेट पनि छैन, हुन्छ नि अब वाइफाईहरू या फ्यामिली साथीहरू कोही पनि छैन भनेर कसैले आफूलाई अफर गर्यो भने चाहिँ अब आफ्नो एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अब अहिले सोच्दाखेरि चाहिँ सायद म यास नै भन्छु होला, तर कति दिनको लागि भन्दाखेरि चाहिँ अब म्याक्सिमम् 1 विकको लागिसम्म चाहिँ सकिन्छ कि जस्तो पनि लाग्छ, तर फेरि सकिँदैन जस्तो पनि लाग्छ, किनभने रातको टाइममा त एकदमै डर लाग्छ, तर दिनभरि चाहिँ के जस्तो लाग्छ भने किनभने हाम्रो त हुन्छ नि यो इन्टरनेट त भर्खरै अब 5-6 वर्ष मात्रै भयो नि त एडिक्ट भएको, तर त्योभन्दा पहिला त अब वाइफाई बिना पनि हाम्रो लाइफहरू चलिरहेको थियो। सो म चाहिँ वाइफाई बिना पनि एक हप्ता चाहिँ मजाले आफ्नो लाइफ चाहिँ गुजारा गर्न सक्छु, तर हुन्छ नि अब रातको टाइममा चाहिँ अलिक डर लाग्ने भएको कन्डिसनले गर्दाखेरि चाहिँ हुन्छ नि अब सक्थेँ कि सक्दिनँ थिएँ भन्ने मात्रै कुरा हुन्छ, तर यो वाइफाई नहुने कारण चाहिँ ठुलो रिजन चाहिँ छैन मेरो लागि। सो सक्थेँ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो एक्लै बस्नु पर्यो भने पनि एक्लै बस्न सक्छौ?
सो दिनभरि चाहिँ सक्छु, रातमा चाहिँ एकदम डर लाग्छ, त्यही पनि सुनसान ठाउँमा, ओ my God.
त्यो पनि सुनसान ठाउँमा त्यस्तो जङ्गलमा भनौँ न कति धेरै जनावरहरू हुन्छन् के हुन्छन्, त्यो एक्लै बस्न आँट चाहिँ मलाई आउँदैन।
सो फर्स्ट डे चाहिँ के गर्थेँ भने अब आफूसँग 10 लाख एमाउन्ट भइसकिसकेपछि त हुन्छ नि अब म त एकदमै फुडी मान्छे भए भरको सबै खानेकुराहरू लिएर जान्थेँ, अनि हुन्छ नि अब त्यो साउन्डहरू चाहिँ अब हुन्छ नि सुनसान भइसकेपछि त अफकोर्स अब जङ्गलको विभिन्न साउन्डहरू आफूले सुनिने भएको कारणले गर्दाखेरि म्युजिक चाहिँ एकदमै लाउड पारेर सुन्थेँ, जस्ट मैले चाहिँ इमेजिनेसन गरेको। एन्ड हुन्छ नि अब 1-2 दिन त कटाउन सकिएला, मेबी सकिन्छ होला एक हप्ता पनि, सो मान्छे त्यस्तो लाग्छ है।
एक हप्ता। ओके, सो आफ्नो आफ्नो विचार हो, हुन त नलाग्ने मलाई पनि अब सम हाउस यसो सोद्धाखेरि त एक हप्ता त हो किन नसकेला र जस्तो लाग्छ, किनभने अब यो इन्टरनेटमा अघि उसले पनि भनिहाल्यो त्यस्तो धेरै एडिक्ट त भर्खर भर्खरै भएको हामी, किनभने पहिला यति धेरै भनौँ न सोसल मिडियाहरूतिर इन्भल्भ भइँदैन थियो, यति धेरै इन्टरनेट भनौँ न हरेक कुराहरूमा चाहिँ इन्भल्भ भइँदैन थियो। एन्ड नहुँदा पनि ठिकै थियो, हुँदा पनि अहिले चाहिँ भनौँ न ठिकै नै छ, तर नहुँदा पनि त्यस्तो इफेक्ट पर्छ जस्तो मलाई लाग्दैन, एक हप्ताको लागि हो। सो अब यसमा अब हामीले एमाउन्ट हेरेर पनि मेबी यो कुरालाई चाहिँ भनौँ न, यो कुरामा चाहिँ एग्री गर्छौँ होला जस्तो लाग्छ मलाई। सो धेरैजनाले पनि अब यो सोसियल मिडियामा चाहिँ यस्तो यस्तो क्वेसनहरू आइराख्दाखेरि चाहिँ कतिजनाले म चाहिँ बस्छु या त म जान्छु, म गर्छु हुन्छ भन्ने पनि कतिको कमेन्ट आएको हुन्छ। एन्ड यस्तै फन्नी फन्नी क्वेसनहरू पनि कति धेरै गरिरहेको हुन्छ। अब जस्ट लाइक हुन्छ नि, कसैले अब तपाईँलाई यति एमाउन्ट दिएको छ र तपाईँले अब आफ्नो बेस्ट फ्रेन्डलाई स्ल्याप गर्नु पऱ्यो भने गर्नुहुन्छ कि गर्नुहुन्न, यस्तै यस्तै खालको फन्नी फन्नी खालको टपिकहरू।
त्यो कुरामा चाहिँ अफकोर्स म यसै भन्छु है।
यसमा चाहिँ म पनि यसै भन्छु। एन्ड यस भनिसकेपछि पछि आफूले एमाउन्ट पाइसकेपछि त्यो 50-50 गर्ने भन्ने कुरा चाहिँ हुन्छ।
या बेस्ट फ्रेन्ड पनि ह्याप्पी, आफू पनि ह्याप्पी।
सो यस्तै कुराहरू रहेका छन्। सो तपाईँहरूको के छ, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त? तपाईँहरूले यदि यो कुराहरू चाहिँ यदि तपाईँलाई कसैले अफर गर्यो भने चाहिँ तपाईँ यसमा चाहिँ हुन्छ नि सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। त अब यो कुरा जान्नको लागि त अभियसली तपाईँहरूले कल गर्नुपर्ने हुन्छ। कल गर्नुहोस्, हाम्रो कलिङ नम्बर रहेको छ 025580040। र साथसाथै कल गर्न अप्ठ्यारो लाग्छ अथवा केही काममा व्यस्त हुनुहुन्छ भने पनि तपाईँले टक्कसँगले हुन्छ नि फेसबुकको लाइभमा गएर थोरै भए पनि हाम्रो जे होस् लाइभ स्ट्रिम हेरेर पनि छोटो मिठो कमेन्ट पनि गर्न सक्नुहुनेछ। तर त्यसको लागि टपिक पनि जानकारी त हुनु नै पर्यो। सो अलिकति अगाडिदेखि नै हेर्दै गर्नुहोस् भन्न चाहन्छु। र अब टपिकतर्फ नै फर्किनु पर्दा चाहिँ यस्तो धेरै टपिकहरू छन्। अब यही कुरामा हामीले भनौँ न अब एकदम राम्रो भ्यू भएको एकदम राम्रो ठाउँ कतै हुन्छ नि ओसनतिर हुन्छ नि होटलमा चाहिँ अब जस्ट केही नहोस्, अब त्यसमा पनि केही नहोस् तर एकजना साथीलाई चाहिँ लिएर जानुपर्ने, एकजना साथीलाई चाहिँ लिएर जान पाउने भन्ने सिचुएसनमा चाहिँ कसलाई लानुहुन्छ भन्ने पनि क्वेसनहरू आइरहेको हुन्छ। सो यसमा पनि अब साथीमा चाहिँ कसलाई लिएर जान्छ त तिमी, यो पनि मैले सोधिहालेँ तिमीलाई नै।
म त अफकोर्स मेरो बेस्ट फ्रेन्डलाई लिएर जान्छु। हुन्छ नि अब आफ्नो प्यारेन्ट्सहरू या आफ्नो हुन्छ नि अब आफ्नो पार्टनरहरू भन्दाखेरि पनि अब पार्टनरको कुरा पनि बेस्ट फ्रेन्डसँगै हुने र साथमा चाहिँ फ्यामिलीको कुरा पनि अब बेस्ट फ्रेन्डसँगै हुने, सबै कुराहरू मिल्ने भएको कारणले गर्दाखेरि अफकोर्स म त बेस्ट फ्रेन्डलाई नै चुज गर्छु।
त्यस्तो हुने हो भने त अभियसली कस्तो चिल हुन्थ्यो नि
सो हुन्छ नि अब यस्तो दिन पनि आउँछ आउँछ कि आउँदैन थाहा छैन, तर हुन्छ नि मान्छेहरू इमेजिनेसनमा पनि एकदमै रमाउन सकिन्छ।
जस्ट इमेजिनेसनमा।
सो हाम्रो चाहिँ अब सधैँ हुन्छ नि अरू अरू कुरा त एकदमै इजी खालको हुन्छ, अब स्ल्याप गर्ने आफ्नो बेस्ट फ्रेन्डलाई कुन चाहिँ ठुलो कुरा हो र, एन्ड अरू अरू कुरा पनि हुन्छ नि अब त्यस्तै खालको छ। तर आज चाहिँ हाम्रो यो टपिक चाहिँ एकदमै च्यालेन्ज खालको, किनभने अब मात्र 10 लाख, तर त्यसमा चाहिँ कन्डिसनहरू चाहिँ एकदमै हुन्छ नि डर लाग्दो, किनभने अब सुनसान ठाउँमा गएर बस्नुपर्ने, त्यो पनि अब वाइफाई इन्टरनेट र हुन्छ नि आफ्नो फ्यामिली आफ्नो फ्रेन्ड्सहरू सबैदेखि टाढा गएर बस्नुपर्ने, अनि त्यो पनि एक हप्ता। सो यहाँहरू चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न, एन्ड यहाँहरूको कुराहरू चाहिँ के के छ त्यसमा लिएर अब हुन्छ नि म सक्छु जस्तो लाग्छ कि होइन, म चाहिँ सक्दिनँ, मेरो लागि चाहिँ हुन्छ नि अब त्यो अमाउन्ट ठुलो कुरा होइन, म चाहिँ सक्दिनँ भन्ने खालको लाग्छ कि के छ यहाँहरूको सोच विचार?
एन्ड एमाउन्ट नहेरिकन पनि कोही चाहिँ एकदम डेयरिङ टाइपको हुनुहुन्छ, जसलाई चाहिँ हुन्छ नि एकदम त्यस्तो या च्यालेन्जहरू एक्सेप्ट गर्ने खालको चाहिँ हुनुहुन्छ भने चाहिँ उहाँहरूले त अभियसली अब एमाउन्टलाई हेर्नुहुन्न होला, त्यही च्यालेन्जलाई नै हेरेर चाहिँ एक्सेप्ट गर्नुहुन्छ होला।
सो च्यालेन्जहरू एक्सेप्ट गर्ने खालको
तर कतिले चाहिँ अब मेबी एमाउन्टलाई हेरेर पनि एक्सेप्ट गर्नुहुन्छ होला, हामीले गरे जस्तो।
आफ्नो कन्डिसन सिचुएसन अनुसार। सो पक्कै पनि आजको टपिक नै रहेको छ। सो कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ अफकोर्स यहाँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ, मात्र कल गर्नुहोस्, जस्ट हाम्रो नम्बर डायल गरेर। सो हाम्रो नम्बर रहेको छ स्टुडियोको 025580040। सो कल गर्दै गर्नुहोला, साथमा आफ्नो कमेन्ट पनि राख्नुहोला, किनभने कमेन्ट पनि हामी सधैँ सधैँ हाम्रो लाइभमा चाहिँ हेरिरहेको हुन्छौँ कि कसले चाहिँ हामीलाई कमेन्ट गर्नुभएछ भनेर। सो आज पनि कमेन्ट गर्नुहोस्, हामी तपाईँको कमेन्ट गर्नुभएको छ भने चाहिँ हुन्छ नि साँच्चै हामी तपाईँको म्यासेज चाहिँ कमेन्ट चाहिँ रिड आउट गर्ने नै छौँ। सो कल गर्दै गर्नुहोस्, कमेन्ट पनि गर्दै गर्नुहोस्, आफ्नो कुराहरू चाहिँ मजाले खुलेर राख्नुहोस्। एन्ड यस, अहिलेको लागि फेरि पनि पालो भएको छ हाम्रो another music video. So guys, don't go anywhere, we'll be right back and stay tuned.